गर्नुपर्छ।
गरिबको चमेली बोलिदिने को अब?
छ आशिका तामाङ। अब
हस् हस्।
गरिबको चमेली है।
एकदम छु बरु मैले
तपाईँ सदनमै रुनु भएको दृश्य पनि देखियो होइन?
गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि, उसको श्रीमती र बच्चाको लागि, 2 वर्षको नानी हुनुहुन्छ नि त
गणेश भाइको फ्यामिलीलाई चाहिँ
ए, संसदबाट आउने एक महिनाको तलब भत्ता उहाँलाई चाहिँ।
प्रतिभा, म मेरो तर्फबाट उहाँलाई
तपाईँ त गरिब दिन दुखीको मुद्दा उठाएर आउनुभएको, हेर्नुहोस् त गरिबहरू त दिनदिनै मर्दैछन्। तपाईँको सरकार बनेको 3 महिनामा 3 जनाले मर्नु पर्यो।
यो ऊ चाहिँ एकदमै
मुखमै नलगाउनु न यार, अलिक पर राख न यार।
2 जना सुकुम्बासी, एकजना अब राइडरले आत्महत्या सरकारकै कारण गर्नु पर्यो। हेर्नुहोस् त, तपाईँ दिन दुखी र गरिबको मुद्दा उठाएर आउनुभएको मान्छे, मन त पोलेको होला, त्यही पनि बोलिदिनुहोस् न मान्यज्यू।
यस्तो कि अब त्यो सरकार भन्दा पनि महानगरपालिकाको गलत ऊ छ होइन, त्यो भिडियोहरू पनि आइसकेको छ। उहाँले त्यस्तो रुष्ट शब्दले एउटा बसिरहेको, कुरेर बसिरहेको, जस त्यो गाडी पार्किङ गर्न पो मिलेन त। गाडीमा तपाईँ बसेर त जहाँ पनि बस्न मिल्छ नि त होइन, 15 मिनट बिच आधी घन्टासम्म त मिल्छ नि त होइन। उहाँले पार्किङ गर्नुभएको होइन के, यो कुरा सबैले बुझ्नुपर्छ। गणेश परिवार के अरे हाम्रो परिवार नेपाली भाइले उहाँले चाहिँ पार्किङ गर्नु भएन, उहाँ त स्पष्ट रूपमा भिडियो आइसकेको छ। र अघि सुदन भाइले पनि एकदम, उसले पनि एकदमै दुःख गर्नुभएको छ गृहमन्त्रीज्यूले। अनि तर यो नेपाली समाज चाहिँ यस्तो रहेछ, जति दुःख गरे पनि तर लास्टमा उसैले गाली खाने। अनि उहाँ चाहिँ एकदम भावुक हुनुभयो र मलाई एकदमै
भनेको नेपाली समाजले चाहिँ गरेको देख्दैन भन्न खोज्नुभएको हो।
कस्तो भन्दाखेरि हो, त्यो चाहिँ हो, किनकि उहाँ रातभरि खटिनु भयो। यहाँ जति पनि विपक्षीज्यूले जति पनि आवाज उठाउनु भयो, उहाँ चाहिँ हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो त? हिजो राति पुग्नु भयो त
हिजोको लागि पनि गाली नै गर्थे, हिजो पनि सत्ता र शक्तिमा हुनेहरूलाई त लखटेकै हो।
होइन। त्यो मैले त्यो हिजो अस्तिको कुरा छोडिदिनुहोस् न तपाईँ।
ए, रेस्क्यु गर्नु अघि
गणेश नेपाली भाइको रेस्क्यु हुने बेलामा अनि उहाँहरू चाहिँ अस्पताल पुग्नु भयो त पुग्नु भएन नि त। अनि गृहमन्त्री चाहिँ 24 घन्टा बस्नु भयो नि त, उहाँ बस्नुभयो। उता लानको लागि उहाँ के अरे इन्डिया लगेन भनेर विरोध गर्नुभयो, ठिक छ। इन्डिया लानलाई मैले डाक्टरज्यूलाई बिहान गएर सोधेको, म बिहान 8 बजे पुगेको थिएँ अस्पताल। 8 बजे पुग्दाखेरि उहाँहरूले चाहिँ यसरी घाँटीमा थिचेर उ गर्दै हुनुहुन्थ्यो क्या, सास फेर्नको लागि सहज होस् भनेर त्यो गर्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले डाक्टरले के भन्नुभयो भने जबसम्म बच्चा के अरे तपाईँको त्यो स्टेबल हुँदैन, ब्रिदिङ स्टेबल हुँदैन, तबसम्म हामीले चाहिँ लान मिल्दैन भन्नुभयो कि बिच बाटोमै उहाँको सास गयो, प्राण गयो भने के गर्ने भनेर त्यो भनिरहनु भएको थियो कि डाक्टरले त्यो कुरा गरिरहनु भएको थियो।
त्यो तपाईँले भन्नुभयो नि जस्तो नगर प्रहरीको यहाँ दोष देखिन्छ भनेर भन्दै गर्दाखेरि पीडित परिवारलाई कसरी न्याय दिने?
तर हो, त्यो चाहिँ हो, नगर प्रहरीलाई चाहिँ नगर सुन्नु न, दोषी सुन्नुहोस् है, म भन्छु है तपाईँहरूले, जो हुनुहुन्छ होइन उहाँहरूलाई पहिला अनुसन्धान एउटा टोली बनाउनु पर्यो।
अब दोषीलाई कारबाहीको कुरा, छानबिनको कुरा,
टोली बनाएर त्यो घटनाको जुन भिडियो सार्वजनिक भएको छ, भाइले बकाइदाले त्यो नेपाली भाइ चाहिँ मजाले चाहिँ बाइकमा बसेर होइन, म रोक्नु पनि भएको छैन होइन, उहाँ पठाउ चलाएर यो गर्ने र पठाउको जति पनि छ, मैले आज सदनमा के भनेको छु नि, जति पनि पठाउ चालकहरू हुनुहुन्छ उहाँहरूको स्टिकर टाँसिनु पर्यो, ताकि यो पठाउको बाइक हो, यो चाहिँ याङ्गो हो, अर्को के अरे अर्को के छ इन्ड्राइभ हो भनेर, इन्ड्राइभको त अझ ऊ छ भनौँ न तपाईँको के अरे
इनड्राइभ
लोगो छ नर्मल्ली,
लोगो हुन्छ कुनै कुनैको होइन, त्यो चाहिँ स्पष्ट रूपमा नीति नियम चाहिँ हुनु पर्यो। किनकि यार एउटा युवा मरिनु भएन क्या, एउटा गरिब युवा त्यो माथि कर्णालीबाट, ऊ त फेरि धेरै पढेको रहेछ, एमबिए गरेको, कति पढेको, ऊ त धेरै पढ्नु भएको, परिवार पाल्ने, उसको श्रीमती जम्मा 20 वर्षको है, बहिनी रोएर बसिरहेको थियो, 18 वर्षको बहिनी रोएर बसिरहेको, 2 वर्षको बच्चा चाहिँ लिएर रोएर बसिरहेको थियो कि।
परिवार पाल्ने त्यही राइडरबाट।
अब ऊ भाइ आवेगमा आयो, तर उसले आफ्नो परिवार नै सम्झिनु पर्थ्यो। अब आवेगमा आयो, अब उसले त्यो अपमान सहन सकेन, तर त्यस्तो गरे अपमान, म त छक परेँ कि अब त्यस्तो अपमान गरेर त्यसरी पनि त प्रहरीले त्यस्तरी महानगर प्रहरीले त्यस्तो उहाँहरूलाई पनि ट्रेनिङ दिनु पर्यो कि महानगर प्रहरीलाई शिष्टाचार भनेको के हो भन्ने कुरा त्यो पनि सिकाइदिनु पर्यो।
अब पीडितको परिवारलाई कस्तो खालको न्याय दिनुपर्छ?
सेवाग्राहीसँग गर्ने व्यवहार।